नमस्कार दर्शकवृन्द, स्पेस 4K टेलिभिजनको विशेष लाइभमा यहाँलाई हार्दिक स्वागत छ। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने नाममा खोला किनारका अतिक्रमित जमिनहरूमा बसेका अव्यवस्थित बसोबासीहरूलाई हटाउने क्रममा नेपाल सरकारले काठमाडौँको थापाथलीबाट सुरु गरेको अभियान गैरीगाउँ हुँदै मनोहरा हुँदै देशका विभिन्न ठाउँसम्म पुगिरहेको छ। अव्यवस्थित बसोबासीलाई हटाउनु पूर्व सरकारको तयारीका विषयमा पनि केही आलोचना र टिप्पणीहरू भएका छन् भने कतिपयले हिजो यिनै बस्तीलाई व्यवस्थित गर्नका निम्ति भूमि आयोगदेखि लिएर सुकुम्बासी आयोगसम्म बनाउँदा समेत सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसकेको भन्दै पुराना सरकारहरूको आलोचना र नयाँ सरकारलाई धन्यवाद समेत दिएका छन्। यो बीचमा यी बस्तीलाई व्यवस्थित पार्ने क्रममा वा हटाउने क्रममा विभिन्न तहबाट प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू पनि आइरहेको एउटा प्रसङ्गका बीचमा रहेर आज हामी कुराकानी गर्दैछौँ र विशेष गरी भर्खरै नयाँ खुलेको श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ, पूर्व सचिव, पूर्व प्रशासक भीम उपाध्याय बीच सामाजिक सञ्जालमा चलेको दोहोरी भनौँ वा चाहिँ सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिहरूका बीचमा रहेर आज हामी बहस गर्दैछौँ। त्यसका निम्ति मैले पूर्व सचिव प्रशासक भीम उपाध्यायलाई आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
यो हाम्रो छोटो यो साक्षात्कारमा फेसबुकको स्क्रोल पल्टाउँदै जाँदाखेरि तपाईँले एउटा स्ट्याटस लेख्नुभयो, सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने क्रमका बेलामा चाहिँ यी अतिक्रमित भएका थिए खोला नालाका जमिनहरू, होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु एउटा स्वाभाविक पाटोका रूपमा चाहिँ यहाँले त्यो आशयसहितको लेख्नुभयो। एउटा पार्टीको अध्यक्ष, संयोजक, प्रमुख प्रतिपक्षी दलको नेता हर्क साम्पाङको त्यसमा कडा टिप्पणी आयो, होइन, त्यसको चाहिँ प्रत्युत्तर आयो। त्यस पछाडि उहाँले फेरि पनि लेख्नु भएको छ, हामी यसमा सिलसिलेवार रूपमा जाउँला। यो प्रसङ्ग तपाईँहरू बिचको यो 81 आएको दोहोरी हो कि वा यसको चाहिँ केही लामा केही त्यस्ता पाटाहरू छन्, यो कसरी चाहिँ यो उत्पन्न भयो?
अब मैले त कसैलाई दोहोरी खेल्नलाई पोस्ट गरे पनि छैन, म अर्कोको पोस्टमा गएर दोहोरी खेल्न पनि गएको छैन। म आफ्नो कुरा भन्छु, मेरो आफ्नो शैली के छ भने अर्को ठाउँमा गएर म त्यहाँ गर्दिनँ, त्यहाँ के के लेख्छ बुझ्दै गएर आफ्नो पोस्टमा फेरि त्यो मिलाएर भन्छु र व्यक्तिगत रूपमा तोकेर आक्षेप लगाएर म फेरि पोस्ट गर्दिनँ। अलिक प्रतीकात्मक त हुन्छ, त्यहाँ बुझ्नेले बुझ्ला, तर त्यसरी कसैलाई सिधै भन्नु त र जसलाई चाहिँ त्यो भनेको छ उसले चाहिँ बुझ्ने पनि हुन्छ, कतिपय चुप लाग्छन्।
तपाईँमाथि त भद्दा टिप्पणी गर्नुभयो नि त एउटा पार्टीको अध्यक्षले, संयोजकले, तपाईँले त्यो के छ तपाईँको प्रतिक्रिया यसमा?
होइन, ठिक, मलाई केही पनि छैन, किनभने त्यो मान्छेलाई कसरी चिन्ने भने उसको अभिव्यक्तिहरू नै मान्छेको परिचय हो कि पहिचान हो। त्यो पहिचान चाहिँ नि त्यहाँ बोलेको हामीले लेखेको दुईटाको बिचको नभएर त्यो समस्त भ्युवर्सहरू, पाठकहरू होइन ले हेरिरहेको छन्, उहाँहरूले जजमेन्ट गरिरहनुहुन्छ। र जुन मान्छे चाहिँ नि देश चलाउँछु, प्रधानमन्त्री बन्छु, परिवर्तन गर्छु भन्ने मान्छे र म एउटा नागरिक, सामान्य नागरिक जो चाहिँ प्रतिस्पर्धी नै होइन, म देश बनाउँछु भनेर पनि होइन, देश बनाउने काममा वर्ष आएर रिटायर भएको मान्छेको एउटा अभिव्यक्ति, जनताप्रति जनताले गरेको अभिव्यक्तिप्रति त्यस्तीको प्रतिक्रिया त्यो वैयक्तिक रूपमा व्यक्तिगत रूपमा लगाउने भनेपछि मान्छेले नेता बन्ने लायक हो कि होइन, देश चलाउने लायक हो कि होइन देखिहाल्छ। मलाई त केही नोक्सान हुँदैन यसले, मैले गर्न जरुरी म अक्सर गर्दिनँ, अक्सर म कसैलाई पनि भन्दिनँ, तर प्रतीकात्मक रूपमा विभिन्न पोस्टहरू के मैले खासै गरी के भने म विचारमा एउटा विचार गर्छु, एउटा समाचार गर्छु, जुन समाचार आइसकेको हुन्छ विभिन्न, मैले राखिदिइसकेपछि समाचारको भाइरलिटी बढायो, खास भाइरल भएको हो समाचार त छ त्यहाँ अलरेडी।
तपाईँको प्रत्युत्तर केही आएन त्यसपछि? हर्क साम्पाङजीलाई चाहिँ तपाईँले केही भन्नु भएन?
त्यो चाहिँ मैले अक्सर समाचारहरू त्यसरी दिँदाखेरि नेताजीहरू त जनताको करबाट चलेका छन्, भत्ता खाएका छन्, तलब लाख लाख रुपियाँ तलब खाएका छन्, उहाँहरूलाई त एक एक मिनटको हामीले निगरानीमा राख्नुपर्छ। र अब के भन्छ नि थेचार्नु पर्ने पनि थेचार्नुपर्छ। त्यो काम गर्न उहाँहरू आएको, सुन्न आएको, भन्न आएको होइन क्या। अब त्यो
उहाँको प्रतिक्रियापछि तपाईँको मनमा चाहिँ कस्तो अनुभूति भयो, कस्तो पला होइन यो यसो गरिरहने मान्छे हो भनेर सामान्य रूपमा लिनुभयो कि?
केही पनि के होइन, मलाई संस्कारले मान्छे बोल्छ, संस्कार यस्तै हो भन्ने थाहा भइ छ, नर्मल हो।
उहाँ त श्रम संस्कृति पार्टीको अध्यक्ष हो नि त, होइन?
त्यो मान्छे अरूहरूले जसले उसलाई उहाँलाई अब पार्टीलाई राम्रो भन्यो, उहाँलाई भन्यो, उहाँहरूले जानुन्। मलाई त थाहा थियो त मान्छे हेर्ने मान्छे हो, अचम्मै भयो है।
फेरि अर्को तपाईँले हेर्नु भ्याउनु भएको छ कि छैन, छक्क नपर्दा हुन्छ, यो मान्छेले मलाई 4 वर्ष अघिदेखि अनेकौँ अनेक नहुने नहुने आरोप लगाएर खेदेको खेदै थियो, हिजो एउटा कमेन्टले भारी पुग्यो रे, एउटा हद हुन्छ नि भनेपछि तपाईँको र उहाँको के दुश्मनी हो त्यस्तो?
छैन
के खेद्नु भएको थियो कुनै बेला स्मरण गर्नुहोस् न, तपाईँले पनि उहाँको बारेमा अन्डर सन्डर लेख्नु भएको थियो कुनै बेला?
छैन होइन, कसैको व्यक्तिलाई म लेख्दै लेख्दिनँ होइन, अरू व्यक्ति हुँदैन। तर के भने उहाँहरूको क्रियाकलाप अभिव्यक्तिहरू उटपटाङ भयो भने म त्यसलाई फेरि रिपोस्ट गरिदिन्छु। त्यसले गर्दाखेरि धेरै गाली त्यहाँ मैले भनेर होइन, त्यो पोस्ट गर्दाखेरि तँलाई बेसरी गाली खान्छन् नि, अनि मैले पो गाली गरे जस्तो ठान्दो रहेछ। मलाई यो सोसियल मिडियाको एउटा छ नि, अझ मैले फ्याक्ट लेख्छु, ऐना देखाइदिन्छु, त्यो ऐना देखाएको केही घटना होइन, अरूले भएको भए त्यो घटना पनि केही पनि होइन। मैले गर्दाखेरि तल जन तलको जब एकदम भाइरल भएर धेरै कमेन्टहरू चल्छ नि गाली गर्ने, त्यो गाली खाएपछि मान्छे प्रतिक्रिया मलाई गाली गर्छन् कि
त्यो बस्तीको त्यो अवस्था हेर्दाखेरि तपाईँलाई पनि दया लागेन?
होइन। हेर्नुहोस्, यो अघिल्लो पहिला पहिलाको सरकारले 2-3 दशकदेखि किन गरेन हो, त्यहाँ मेरो प्रश्न छ। त्यो असुरक्षित नारकीय ठाउँमा कसरी बस्न दियो, किन गरेनन् आजसम्म? 1.5 लाख बिघा जमिन बाँड्दाखेरि पनि सुकुम्बासी किन घटेन, किन बढ्दै गयो भने यो समाधान हुने समस्या होइन। जुन बाटोबाट सरकार हिँडिरहेको छ हिजो, त्यो बाटोबाट समाधान हुने समस्या होइन यो। र मलाई अचम्म लाग्यो भने त्यसलाई समस्या समाधान हुने र विभिन्न प्रलोभन लोभ देखाएर राजनीतिक धार्मिक स्वार्थको लागि मान्छेलाई आश्वासन दिएर ठगेका थिए, जो ती जनताहरूले कहिले पनि यस्तो परिवर्तन यो देशमा होला, यो क्रान्ति होला भन्ने कल्पनै गरेका थिएन, तिनीहरू उत्तानो टाङ परेको।
एउटा कुरा क्या, जस्तो कुनै पनि सर्जरी गर्दाखेरि रोगको पहिचान भइसके पछाडि चाहिँ डक्टरले प्रिपरेसन लेख्छ होइन, त्यसमा चाहिँ के के गर्ने भन्ने त्यसका आफ्ना आफ्ना एउटा स्टेप बाई स्टेपहरू हुन्छन् नि त। सिधै सरकार गएर त चिरेर के अरे त्यो के सिलाइदियो होइन, जसको कारणले गर्दाखेरि चिच्याहाट अलिक बढी भयो भन्ने पनि त छ नि त, एक किसिमको आलोचना त छ नि त होइन। डाइरेक्ट गएर अपरेसनै गर्नुभन्दा पूर्व के तयारी गर्न सक्नु पर्थ्यो, 5 वर्ष सरकार थियो, यसले चाहिँ अलिकति के विवेक पुर्याउनु पर्थ्यो भन्ने खालको टिप्पणीलाई वा त्यसलाई चाहिँ त्यो भावना आइरहेको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
म हेर्नुहोस्, यो हेर्दाखेरि सुकुम्बासी हटायो भने यो भयङ्कर भयानक अवस्था हो। यो घटना गरेको होइन, भइरहेको घटना भयानक छ। मेरो एउटा हेर्नु होला एउटा लेख आएछ तपाईँको यसमा, यो कर्मचारी पोस्ट भन्नेमा, अहिले भर्खरै आजै हालिदिएको छु होइन, भयङ्कर छ। तपाईँलाई हेर्दा यो त देशमा द्वन्द्व बढाउने होइन, माफिया तन्त्र बढाउने र पुरा काठमाडौँ संसारको सुन्दर देश के अरे सहर, वर्ल्ड हेरिटेजको 6वटा वर्ल्ड हेरिटेज भएको ठाउँ हो, यहाँलाई कुरूप बनाउने सबैजना प्लान तरिकाले लागे जस्तो गरी कि एउटा दीर्घकालीन सोचमा अगाडि बढिरहेको हो यो। यसलाई चाहिँ कसैले कसैले चिर्नु पर्थ्यो, तोड्नु पर्थ्यो, त्यो तोड्ने हैसियत हिजोका दुई तिहाई पुगेको भन्नेले पनि भएन, राजाले पनि सकेन, राजा शासनमा पनि नसकेको कुरा बालेन र आएको, बालेन सेनाको केही उतारे होइन, सेना होइन, त्यो त तपाईँको के
सेनै उतार्नु पर्यो, सशस्त्र सेना, नेपाल प्रहरी होइन, के बित्यो होला क्या त्यो सुकुम्बासीहरूमा, वास्तविक सुकुम्बासीहरूमा?
होइन, हेर्नु त्योभन्दा अगाडि के भन्यो, 20 जना प्रहरी घाइते गरायो, डिएसपीमा हाने अघिल्लो दिन रात हेर्नु होला तपाईँ, हेर्नुमा त्यो बाल त्यहाँ त भएन, त्यो गैरी गाउँमा त गराएको थिएन। तपाईँ हतियारै लिएर राज्यसित तपाईँ सङ्घर्ष गर्छु, जब अवैध तरिकाले, अनैतिक तरिकाले, गैर कानुनी तरिकाले बसिरहेको भन्ने कुरा थाहा हुँदा हुँदै राज्यलाई चुनौती दिने भने तपाईँले भोलि मासै आइदियो भने के हुने? 5,000 10,000 आएको भने सेना चाहिँ नि एउटा निगरानीमा एउटा चाहिँ नि एलर्ट भएर बसेको हो है भनेपछि अलिकति डिस्करेज गरेको सेना परिचालन छैन,
कतै प्रक्रिया मिलेन भन्नेमा चाहिँ तपाईँलाई लागेको छैन त्यो होइन?
होइन, एकदमै गर्नै पर्छ।
ठिकै हो, यो यस्तै गर्नै पर्थ्यो होइन, यस्तै हुनुपर्थ्यो।
मुख्य कुरा यहाँ के भने तपाईँ स्वार्थी राजनीति धार्मिक द्वन्द्व चर्काउनेहरूको यहाँ इस्यु हुँदै होइन, तपाईँहरू बोलेर काम छैन। जो सुकुम्बासी पीडित सुकुम्बासीलाई कुनै पनि पीडा हुनु भएन, यो कुरा सही हो। त्यो चाहिँ नि
हर्क साम्पाङ जस्तो फ्याक्टरले चाहिँ यो द्वन्द्व बढाउन मात्रै खोजेको त्यसो भए त्यो फ्याक्टरले त्यसरी प्ले भएको हो, त्यो प्लानिङ हो त्यो।
त्यो त प्लान, त्यो प्लान हो, त्यो प्लान हो नि। त्यो प्लानमा के भने हिजोको दलहरू फालिएपछि वैकल्पिक रूपमा आएकोले त्यसलाई त्यो टेक ओभर गरेर नयाँ भेरिएन्ट हो कि यो। हिजोका दुई तिनवटा दल छ नि, त्यसको नयाँ भेरिएन्ट हो, सबै धर्म जोड्ने, समुदाय जोड्ने गरेको भयो, त्यो कुरा क्लियर हो।
त्यसमा जात जोड्ने, धर्म जोड्ने होइन, आफ्नो वर्ग जोड्ने, समुदाय जोड्ने, त्यो किसिमको कामहरू भने चाहिँ यो भड्काउने काम मात्रै हो।
अनि त्यो हो त त्यही चरित्रले अब विकसित भइरहेको दल हो कि। त्यस कारण तपाईँले के भने कोही कन्फ्युज हुन्छ भने कन्फ्युज हुनेले जानु, म कन्फ्युज छैन।
राज्यले सरकारले गर्नुपर्ने काम थियो, अघिल्लो सरकारले गरिसक्नु पर्थ्यो। आज काठमाडौँमा कहीँ पनि यसरी सुकुम्बासी, काठमाडौँ भरतपुर ललितपुरमा एकजना पनि सुकुम्बासी छैन, सबै बाहिरबाट यहाँ रोजगारीको लागि विभिन्न कसरी आएका स्क्वाटर हो, यो स्लम हो। यो
कतिपय कन्फ्युजन त बालेनको उदयले नै चिरिसकेको छ। हिजो मधेसमा होइन कति दलहरू हुन्थ्यो के के हुन्थ्यो, एउटै बालेन खडा भइसकेपछि सबै क्लिन स्विप हान्यो। यसको रहल चाहिँ अझै छ होइन, त्यसो भए पछि टाढो छ सानसानो।
अहिले त 1 महिना भएको, अझै 4 वर्ष 11 महिना तपाईँलाई हेर्नै बाँकी छ। यो त कास्टिङ पनि होइन, यो त के भन्छ टिजर भन्छ नि,
यसको रहलका रूपमा कतै यो हर्क साम्पाङको उदय त भएन, कतै सानसानो भइरहन्छ यो भन्ने
सम्भव छैन। अब चुनावमा जे पनि परिणति होला, अब 5 वर्ष बाँकी छ चुनाव आउन, 4 वर्षसम्म राजनीतिक गतिविधि गर्ने हो, विपक्षी दलको रूपमा यही गर्ने, केही पनि हुँदैन।
यस्तै गतिविधि रह्यो भने क्लिन स्विप हुँदै जान्छन् होइन।
किनभने यो अगाडि पहिला पहिलाको क्रान्ति जस्तो होइन, यो क्रान्ति चाहिँ रियल क्रान्ति हो। अहिलेको जुन ब्यालेट भएको क्रान्ति हो। पहिला पहिला के थियो, सत्तामा बसेकोलाई 5,000 10,000 सहरमा बसेर घाँटी समातेर बाध्य गरेर राजनीति परिवर्तन गरेको जो दिगो भएन। अहिले के भने जनताले भोट हालेर अब तिमीहरू सबैलाई स्वाइप क्लिनसिप गर्न हामीले पठाएकै भनेर जनताको म्यान्डेट आएको हुनाले अब चिच्याउनुको मान राजनीति लस छ कि केही फाइदा छैन, गरे हुन्छ। कसैले म आत्महत्या गर्छु भनेर हाम फाल्छ भने हामी रोक्न सक्दैनौँ कि नगर बाबा नगर बाबा भन्नेसम्म हामी लेख्ने हो, बोल्ने हो। कसैले आत्महत्या गर्छु 5 तल्लाबाट हाम फाल्छु भने हाम फाल्नुहोस्, तपाईँको हाल फालिरहनु न।
अहिले पछिल्लो समय यहाँले साँच्चै नजिकबाट हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि नेकपा एमालेको अवस्था चाहिँ कस्तो छ?
त्यो माओवादी हो, सकिएको भयो
एमालेको अवस्था सिद्धियो?
होइन। ए के नेकपा मात्रै एमालेको अवस्था के भने अब त्यो अब टाउको नभएको शरीर भयो, त्यो छैन नेता, छैन, सकिएको भए।
नेकपा एमालेको अवस्था भन्दैछ, एमाले होइन, एमालेमा नेता छैन,
एमाले काङ्ग्रेसमा अहिले काङ्ग्रेसले अलिकति थाम्न खोजेको छ, बालेन के अरे गगन आएर गगन यिनीहरूको अलिकति आशको त्यहाँ छ, यसमा त आश पनि छैन।
गगन थापाजी आउनुभयो एमालेमा, अब पलाउँदैन,
ए आश छैन, माओवादी त गइसक्यो।
माओवादी त सिद्धियो,
अब यो त्यसै त्यही भ्याक्युममा अर्कोले देखा परेको।
एमाले पलाउँदैन अब।
पलाउने त अब राजनीतिमा के हुन्छ भने अहिले हिजोसम्मको जुन अक्कडपन छ त्यो ब्रेक हुनसक्छ, देखा परिरहेको छ त्यहाँ, तर यति चाँडै अब आउँदैन। यो जति सङ्घर्ष गरेर यो स्टेजमा
सजिलै तरिकाले केपी ओलीले नेतृत्व छोड्दैनन् त्यसो भए कि छोड्न सक्छन्? छोडे पनि केही हुँदैन
सजिलो तरिकाले अब फाल्छन्, फाल्छन्, नफालिकन यसको पुनर्जन्मै हुँदैन।
ओलीलाई नेतृत्वबाट।
किनभने धेरै मुद्दाको काण्डमा फस्नै बाँकी छ, त्यो जेनजी आन्दोलनको बारेमा त्योमा बाँकी छ, मुद्दा चलिहाल्छ। हेर्नुहोस्, मुद्दा चलिहाल्छ, सफाइ पाउला नपाउला आफ्नो ठाउँमा छ, मुद्दा चलिहाल्छ, त्यसले अड्काएको अड्काइ गर्छ कि 20औं वर्ष चल्न सक्छ मुद्दा।
तर कार्की आयोगको प्रतिवेदन बाहिर ल्याइयो, आधिकारिक रूपमा ल्याइएन, प्रतिशोध साध्यो भन्ने छ क्या एमाले जनहरूको चाहिँ भनाइ।
होइन, त्यो त आजसम्म सबैलाई प्रतिशोध साध्यो त भनेको छ। परिवर्तनपछि जहिले पनि हिजो पञ्चायतलाई प्रतिशोध साध्यो, अनि राजामाथि 20 वर्षसम्म राजा ज्ञानेन्द्रप्रति प्रतिशोध, एउटा शुभकामना वक्तव्य दिँदा पनि यहाँ राणाकोमाथि प्रतिशोध होइन, रविमाथि प्रतिशोध साधे होइन, के को प्रतिशोध? तपाईँहरूले चाहिँ राजनीतिक स्वार्थलाई प्रतिशोध साध्यो। अहिले त तपाईँले गरेको वारदातको मात्रै छानबिन गरेको के प्रतिशोध साध्यो? वारदात छानबिन गर्नु परेन, तपाईँले गर्नुभयो भने छानबिन पुलिसले गर्नु परेन।
एमालेका नेताहरूले के भन्छन् भने रविलाई अदालतले पक्राउ पूर्जी जारी गरे हो, तर यसलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गले सरकारले नै रातारात गिरफ्तार गर्यो भनेको छ।
कसरी गर्यो? अदालतले पक्राउ पूर्जी जारी नगरे भने 24 घन्टा मात्रै हिरासतमा लिन सकिन्छ। सबै अदालत 3 चोटि अदालतले म्याथमा गरेको होइन, त्यही हो, सेम
जरुरी पक्राउ पूर्जी नै प्रतिशोध थियो भन्ने छ क्या एमालेमा।
हो। जरुरी पक्राउ पूर्जी त भाग्छ, तपाईँले पहिल्यैदेखि चुनौती दिइरहेको छ त्यहाँ
ओली भाग्न सक्ने स्थिति रहन्थ्यो र गुन्डुबाट
होइन, आउनै नदिने मान्छे दसौँ हजार मान्छे घेरा गरेर तँलाई समात्यो भने गृहयुद्ध हुन्छ भनी त रहेको थियो। तपाईँ बयान दिन त गएन नि, त्यही लेखक बयान दिन गए, बयान दिन गएर घरमा बोलायो, त्यतिसम्म मान्छेले के भने चुनाव गराउँछ यससित पङ्गा नलिउँ अहिले भन्यो।
लिखित बयान, लिखित बयान।
अब चुनाव गरेर दुई तिहाई ल्याइसकेपछि त्यसले अब त्यो सरकारलाई थर्कायो भने अब सरकार छ त यो देशमा, राज्य नै नभएको स्थिति हुने भयो नि त।
यस साथ चाहिँ यहाँलाई हिजोको धेरै कुराहरू थाहा छ नेपालको पोलिटिक्सको बारेमा होइन। सिङ्गापुरबाट शेरबहादुर देउबा हङकङ जानुभएको छ, देउबा दम्पति फर्किएला नेपाल?
फर्किन्छ, फर्किन्छ, अलिकति अब उनीहरूको पनि नेटवर्क छ, अलिकति धेरै अप्ठ्यारो नहोस् भन्ने परिस्थितिमा वार्ता पनि भइरह होला पछाडि पछाडि, अलिकति भने अलि नर्मल अरूमा पनि तानिन्छ, किनभने त्यो एउटा तान्दा लहर तान्दा पर गरिदिन्छ।
सम्पत्ति छानबिनमा तानिनु भएको छ नि त उहाँहरू।
तपाईँ त्यो पक्रिसकेको मान्छेहरूको सबैको साथघाट ठुला ठुला दलसित छ, तपाईँको डरै त्यहाँ हो नि त। म मर्ने भयो भने तिमीहरूलाई बचाएर हिँड्ला त, त्यही भएर अब तपाईँ जीवी राईले किन पक्रायो भने त्यत्रो सरकारी परिवर्तन त सबैसित साँठगाँठ छ, यति हो।
र अन्तमा जाँदा जाँदै नेपालमा ब्युरोक्राटलाई चलाउन बहुत गाह्रो छ होइन। ब्युरोक्राट एकदमै शक्तिशाली सरकार पनि प्लस सिडिओ छवि रिजालकै पक्राउले पनि के देखायो भने कर्मचारीहरूको अगाडि राजनीतिक दलको खासै दाल गल्दैन यदि चाह्यो भने कर्मचारीले हो, त्यस्तो छ, त्यो देखियो।
गलत हो। कर्मचारी नेताको अगाडि निरीह हो।
तर सिडिओलाई पक्राउ गर्यो विदिन आवरमा छोड्नुपर्ने स्थिति आयो, पेन डाउनको स्थिति आयो अरे नि त मन्त्रालयमा।
हेर्नु, सिडिओ मात्र होइन, त्यस्तो मात्र होइन, त्यो चाहिँ नि त्यहाँ क्लियर कुरा छ कि आदेशले गरेको हो नि त। यहाँ त तपाईँले सबै थाहा छ कि यो गरेको त प्रधानमन्त्री र गृहमन्त्री हो भन्ने क्लियर थाहा हुँदामा सिडिओलाई किन भिक्टिमाइज गर्ने भन्ने प्रश्न होला, मलाई थाहा छैन। तर प्रहरीहरूलाई पनि गरेन। तपाईँ हेर्नु, प्रहरी पनि छोयो, आइजी नै छोएकै छैन।
पूर्व आइजिबी पनि पक्राउ पर्नु भयो।
तपाईँ किनभने हो होइन, त्यसो होइन।
सकिन्न रे क्या, छुनै सकिन्न रे ब्युरोक्राटहरूलाई, निजामतीहरूलाई त समस्या छ।
ल एन्ड अर्डर भन्ने जहाँ प्रश्न उठ्दाखेरि सरकारले ध्यान गर्नुपर्छ। तपाईँले जे पाए त्यही गर्न पर्छ, गर्नुहुन्छ भन्नेमा गर्न सकिँदैन कि। अहिलेको समस्या देशको के भने ल एन्ड अर्डर हो नि। तपाईँ सेक्युरिटी फोर्सहरूलाई तपाईँले ठाउँमा अनबोर्ड लिन सक्नु भएन भने राजकाज चलाउनै सक्नुहुन्न अब। तर यसलाई चाहिँ नि due course of time एउटा मान्छे आफू बलियो भएपछि कारवाही गर्ने हो कि आफू कमजोर छ भन्ने लागेपछि कारवाही गर्दैन, पहिला पनि गरेन। नत्र भने चैत 15 गतेको 3 कुनेको घटनामा त्यो कारवाही गर्नु पर्थ्यो तत्कालीन सरकारले। मान्छे मारेको छ नि, त्यो पनि त्यहाँ आँसु ग्यास हालेको छ नि,
अस्ति सिडिओ साहबको गिरफ्तारीमा चाहिँ सरकारले खुट्टा कमायो भन्ने आइरहेछ।
केही पनि। किन गिरफ्तार गर्नु पर्यो? मलाई तपाईँले प्रश्न सोध्नुहुन्छ भने म के भन्छु भने गिरफ्तारै गर्नु पर्दैन, उहाँ त बोलाए गइहाल्छ नि। मलाई किन गिरफ्तार गरेको 5 दिन किन थुनेको मलाई? म भाग्छु?
त्यो बेला होइन, 5 दिन बस्नुभयो है, कहाँ राखेर तपाईँले?
अनि त्यो बेला कोभिडको बेला बसेँ नि सामाकुसी
सानो खुसी केपी ओलीको सरकारको पाला।
होइन, राम्रै ट्रिटमेन्ट गरेको त। दिनको चाहिँ 4 चोटि फोन आउँथ्यो बालुवाटारबाट, कहाँ त्यहाँ कहाँ गयो, के भयो, कसो भयो, बयान सकियो कि सकिएन, मुद्दा लगे लगेन, अनि वकिललाई चाहिँ नि अहिले उसलाई वकिल नलैजा, फुत्त वकिल भाग्ने सरकारी वकिल। मैले त्यहाँभित्रैको सबैले मलाई भनेको कि फेरि हेर्नु त बेकार फालिदिन्छु म त, जागिरै छोडिदिन्छु भन्थ्यो त्यहाँ मान्छेलाई, त्यो रिस उठेर यति दबाब थियो। तर त्यसो गर्नुहुन्छ, तपाईँलाई गरेको त केही पनि होइन त, तपाईँले त्यो पिनट छोएकै छैन सरकारले। किन छोएको छैन भने शान्ति सुरक्षाको कुरा छ। मै भए पनि, प्रधानमन्त्री भए पनि म पनि हेर्छु नि, यस्तो पनि त काम गर्नु भएन, रोगी पनि मर्ने, औषधि त रोगी मर्न त भएन नि, रोगी पनि मर्ने, डाक्टर पनि कुटे खाने त गर्नु भएन। त्यो कारणले अहिले सेक्युरिटी कर्मचारी होइन, सिडिओ भनेको, प्रहरी भनेको, आर्मी भनेको सेक्युरिटी फोर्स हो। यसलाई तपाईँले छोइहाल्नु भयो भने देश जोगाउँछ कसले? अब कर्मचारी त केही पनि छैन, मुख्य सचिव केही होइन, सचिव केही होइन, थर्का छ। भर्खरको 28-30 वर्षको केटाकेटीहरू गएछन् मन्त्री पनि, सचिवले थर्काइरहेको छ क्या। त्यसको बाउ बाजेको उमेरको मान्छेलाई थर्काएर हिँडिरहेको छ। तपाईँको त्यो कल्चर पनि त्यस्तो भएर गयो। मलाई त्यो हेऱ्यो भने के हो, तपाईँले आफ्नो बुवालाई रेस्पेक्ट गर्नुहुन्न त थर्काउने हो। तपाईँ सचिवहरू नबोल्नु, नगर्नु, अब हामी त जनताले चुने भन्न मिल्छ, संस्कारको रूपमा पनि मिल्दैन। सहयोग गर्नु, राम्ररी बोल्ने हो। ए भाइ, मेरो उमेर र अहिलेको केटाकेटीको प्रधानमन्त्रीको उमेर मिल्छ, मेरो छोराभन्दा पनि कान्छा छ अनि भन्छ, रेस्पेक्ट दिनु परेन। त्यो यदि त्यस्तो हो भने, त्यस्तो कसैले भन्यो भने त्यसलाई मैले संस्कारहीन भन्छु, धेरै टिक्दैन। किन तपाईँहरूले अहिले इमेज बिल्डिङ गर्ने हो, क्यारेक्टर बिल्डिङ गर्ने हो, र तपाईँले अब भविष्य चाहिँ चलाउनु छ, 20-30 वर्ष अझै शासन गर्नु छ के, 20-30 वर्ष शासन गर्ने यसरी यो यिनीहरू बुढाहरूले गर्यो, यी त 5-10 वर्षमा नेचुरल पनि मर्छन् यिनीहरू, नभए अशक्त भएर अपाङ्ग भएर बस्छन्। तिनीहरूसित हामीले के चिन्ता, 5-10 वर्ष पर्खिएको भए त्यत्तिकै पनि जान्थे। तर अर्को चाहिँ नि रक्तबीज उत्पादन गर्दैला भनेर उनीहरूले यिनीहरूलाई फाल्नु परेको अहिले
हर्क साम्पाङजीलाई के छ तपाईँको सल्लाह सुझाव? उहाँलाई चाहिँ के सुझावहरू के छ?
होइन। मेरो सुझाव कोही नेताले मान्दैन, म चाहिँ जे देख्छु त्यही लेख्छु, केही छ।
होइन, एउटा सुझाव दिनुहोस् न हर्कजीलाई चाहिँ। उहाँ त एउटा नव उदाउँदो पार्टीको अध्यक्ष हो, टिप्पणी केही पनि छैन
म चाहिँ होइन, मलाई कुनै पनि नेताप्रति आग्रह पुरा गर्दा लगाव कुनै पनि नेताप्रति छैन। म चाहिँ राज्यमा
होइन? हर्कजीलाई सुध्रिनुहोस् भन्ने केही पनि छैन
के सुध्रिने, कोही मान्छे सुध्रिन्छ भन्ने मलाई लाग्दै लाग्दैन। कुनै मान्छे सुध्रिन्न, अनुशासित हुने सम्भावना हुन्छ।
होइन? राम्रो सुझाव पायो भने, त्यो बुटी पायो भने सुध्रिन सक्नु होला नि त।
मान्छे त्यो हो जो चाहिँ संस्कार पाएको छ, तपाईँ त्यो संस्कार सुधार्न सक्नुहुन्न
साम्पाङजीसँग संस्कार छैन? संस्कार छैन उहाँसँग?
होइन। संस्कार छ, त्यही संस्कार छ जुन संस्कार छ, संस्कार छैन म भन्दैन, सबै तपाईँ हामी सबै संस्कार हो कि हो, त्यही हो संस्कार, त्यही संस्कार।
ए, संस्कार छ तर जे सिकेको छ त्यही संस्कार छ।
अब त्योभन्दा तपाईँ परिवर्तन गर्न अब कुकुरलाई तपाईँले बाख्रा बनाउन सक्नुहुन्छ?
त्यो त सकिँदैन, असम्भव छ।
चारखुट्टी त चारखुट्टी हो नि, पुच्छर त यसको पनि छ।
तर मान्छेलाई मान्छे चाहिँ बनाउन सकिन्छ सुधार्यो भने।
मान्छे कसरी, मान्छे त बनेर आउनुपर्छ त्यो संस्कारले। जनावरहरूलाई मात्रै डन्डा देखाउने हो,
कतिपयलाई त त्यो उपदेश दिएर, अर्ती दिएर, पढाएर अलिकति भनौँ त्यो ज्ञानगुणका कुराहरूमा त्यस्तो मुभमेन्टमा राख्यो भने सुध्रिन्छ भनिन्छ नि त।
सुध्रिँदैन, ऊ सुध्रिन नचाहेरसम्म।
बुझ्नु भएन? मान्छेलाई पढाएर हुने भए स्कुलमा हेर्नु कति विद्यार्थी हुन्छ, कहीँ मास्टर हुन्छ होइन, घरमा बालबच्चाहरू सबैको छ, सबै उस्तै भएको छ त।
एउटै क्लासका सबै विद्यार्थी एकै नाचको त हुँदैन, कोही डक्टर पाइलट हुन्छ, कोही चोर पनि निस्किन्छ।
हुँदैन, कोही फर्स्ट डिभिजन कोही फेलका फेल हुन्छ। किन भएको थियो? एउटै सिलेबस पढ्छ, एउटै मास्टर हो, एउटै एक्जामिनेसन हो, किन फरक पऱ्यो? घरमा दाजुभाइ दिदीबहिनी हुन्छ, सबै उस्तै छ।
भनेपछि अब कसैलाई सम्झाएर संस्कार परिवर्तन हुनेवाला छैन।
त्यो बाटोमा लाग्नु भनेको तपाईँ फ्रस्ट्रेसन हुने हो। तपाईँ जबसम्म तपाईँसित सरोकार छैन अरूको पछि नलाग्नुहोस्। यो मैले सबैलाई सल्लाह दिन्छु। सबभन्दा ठुलो जिन्दगीमा खराब कुरा के हो भने तपाईँ फ्रस्ट्रेसन हुनु छ भने अर्कालाई सुधार्न लाग्ने हो, आफ्नै छोराछोरीलाई पनि तपाईँले भनिदिने हो, ग्रहण गर्छ ऊ आफैलाई फाइदा छ, ग्रहण गर्दैन बवाल गर्छ मलाई पनि टेन्सन हुन्छ, त्यति हो।
केही न केही सुझाव दिनुहोस् न उहाँलाई।
अहिले केही सुझाव छैन, जनताले हेरिरहेका छन्।
केही छैन।
यो सोसल मिडियामा चिच्याएर बोलेर हुने भए ओली जतिको बोल्न सक्ने कोही पनि थिएन, के भयो हेर्नुहोस् होइन। यो कुराहरू गरेर फाइदा केही पनि छैन। जनतालाई रेस्पेक्ट गर्नु, हामी चाहिँ जनता हो है, तपाईँको प्रतिद्वन्द्वी पनि होइन, प्रतिस्पर्धी पनि होइन, हामी जनता।
तर उहाँले त तपाईँलाई प्रतिस्पर्धी ठान्नु भएको रहेछ। यो सेकेन्ड स्ट्याटस मैले हेरेँ होइन, हिजोदेखि नै लाग्नु भएको रहेछ तपाईँ त उहाँको विरुद्धमा।
अचम्म छ है, थुप्रै छ लागे के, मलाई के छैन, मलाई के हुन्छ, मेरो पद पनि जाँदैन, सांसद चुनावमा हार जित पनि मेरो हुँदैन, मलाई नियुक्ति लिनु पनि छैन, नियुक्ति दिनु पनि छैन, मलाई के हुन्छ? तपाईँलाई हुन्छ, फाइदा भएछ भने हुन्छ, भएन भने हुन्छ, तपाईँ अरूलाई पनि त्यस्तो। मेरो अहिले हो र लगातार कुनै नेता छैन मेरो आलोचनाबाट बचेको आजसम्म, मेरो निकटै छ साथीहरू छ होइन छैन।
यसरी फर्काएको त छैन नि कसैले कमेन्ट टिप्पणी।
अब शालीन नेताहरू फर्काउनु, उसको झोले चम्चीहरूले गर्छन्, शालीन त्यो जुन खास नेताहरूले गर्दैन। मैले भन्न कसैलाई छोडेको छैन नि। रवि, बालेन, प्रचण्ड, झलनाथ, माधव नेपाल, ओली, बाबुराम भट्टराई धेरै निकट हो म। मैले त अब यो हर्कसित त भेटेको पनि छैन, देखेको पनि छैन, कतै गरेको छैन नि।
यो भेटघाटै भएको छैन, भेटघाटै भएको छैन, फोन कल पनि भएको छैन, कुराकानी पनि भएको छैन।
छैन, भएको छैन, देखेकै छैन, देखाएको पनि छैन, भिडियो देखाएको छ।
त्यही फोटोमा, भिडियोमा, फोटो भिडियोमै देखा देखि। हस्, नमस्कार।
हुन्छ, हस्, धन्यवाद।